एउटा कुरा चाहिँ के हो भने दुर्गा प्रसाईँ कस्तो नेचरका मान्छे हुन् भने नगरकोटको हल्ला गरेर उनी थानकोट पुग्न सक्छन्। उनले काठमाडौँमै छु, सुरक्षित छु भनेका छन्। अब यसलाई 100% अस्वीकार त गर्न सकिँदैन। कतिपयले उनी भारत पुगेको अथवा भारतीय कुनै त्यस्तो निकायमा आश्रय लिएको अथवा यतै उपत्यका बाहिर हुन सक्छन् भन्ने लख काटेका छन्। अब एउटा व्यक्तिले चाह्यो भने कहिलेकाहीँ राज्यलाई पनि छक्काउन सक्छ, तर त्यो दिन साँच्चै नै सुरक्षाकर्मीहरूले केही त्रुटि गरेका हुन् र त्यो लुप होल्समा टेकेर उनी बेपत्ता भए र उनले जुन कुकर्म गरेका छन् अथवा त्यसको लागि उनले उक्साएका छन् त्यो बापत उनलाई वास्तवमा दैविक दण्ड पनि हुन्छ र कानुनी हिसाबले पनि म त उनको जीवज्यानको सुरक्षा बाहिरै देख्छु। किनभने उनी यदि कानुनको शरणमा आए, उनले सरेन्डर गरे भने कुनै आपराधिक तत्त्वले उनलाई टार्गेट बनाइरहेको छ भने त्यसबाट उनी बाँच्नेछन्, होइन भने उनलाई बहुत मुस्किल पर्ने मैले देखेको छु। किनभने उनले ग्याङस्टार शैलीमा काम गर्छन्। एकजना त्यही त अहिले प्रष्ट भयो, कुनै तस्कर नारायण पौडेल भन्ने मानिस जो यस्तो कारोबारी रहेछ, एउटा ड्राइभरलाई प्रयोग गरेर, यो ड्राइभर पहिला पनि समातिया थियो होइन, उसले चाहिँ वास्तवमा भन्ने भने फल्स बटन लगाएर त्यहाँ पैसाहरू खचाखच राखेर उता सिन्धुपाल्चोकतिर लान खोजेको 24 करोड बराबरको पैसा भन्ने कुरा छ र त्यो पक्राउ परिसकेको छ र उसलाई पक्राउ पुर्जी पनि सम्भवतः जारी भइसकेको छ। अब यो दुर्गा प्रसाईँ मार्काका हाउडेहरूले त्यो फलानाको हो तिलानाको हो भने यतिसम्म कि संसदमा प्रचण्डको पनि भनेको अरे, संसदमा केही सांसदहरूले समेत तथ्य नबुझिकन यस्तो र उस्तो भने दुःख अफसोस लाग्छ।
दुर्गा प्रसादले त प्रचण्डको भने नि।
तथ्यमा बोलौँ, आखिर को हो नारायण पौडेल, कहाँको मान्छे हो, के गर्दैछ भन्ने कुरोको विस्तृत विवरण आउला।